अहिले भर्खर म गाडीमा आउँदै थिएँ, बामदेव गौतमजीले फोन गर्नुभयो। अनि के भन्नुभयो भने मदन भण्डारी कङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो, तर म चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ? भन्देऊ तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। बामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर, यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर बामदेवजी एकछिन पड्किनुभयो। हस् हजुर भने मैले अब के बहस गर्ने थियो, हस् म भनिदिउँला भने सिद्धियो। उहाँलाई समेत भरम पर्ने गरी, भरम त पर्न नपर्ने, किन बामदेव गौतम र म पछि उहाँलाई अब के केले छोयो के के लाग्यो म भन्न सक्दिनँ, तर नङ र मासु जसरी एउटै विचारमा लामो समय एउटै यात्रामा अगाडि बढेका साथी हौँ। अचम्म के लाग्यो भने केपी ओलीकै आवाजमा छ, त्यसकारण यो के हो, यो छोड्नु पर्यो सबै भनेर उहाँले भन्नुभयो। मेरो आवाज चिन्नुभयो, उसमा बोलेको, युट्युबमा बोलेको, म उहाँसँग कुरा गरिराखेको छु त्यो चाहिँ चिन्नु भएन। तर त्यो मेरो आवाजमा अब एआईको जमाना छ, बनायो होला केही कङ्ग्रेस र हाम्रो बिचमा लडाइँ लगाउने, मलाई चाहिँ डिफेम गर्ने हिसाबले। हिजो किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको सिनेट थियो, सिनेटमा विद्यार्थीहरूले, शिक्षकहरूले, कर्मचारीहरूले, प्राध्यापकहरूले, अरू विभिन्न सामुदायिक विद्यालय कलेजतर्फका प्रतिनिधिहरूले गम्भीर प्रश्नहरू त्यहाँ उठाउनु भएको थियो र म प्रति एउटा कुनै कुरा पनि लक्षित चाहिँ थिएन, सबै उहाँहरूले उपकुलपतिमाथि प्रश्न उठाइरहनु भएको थियो। तर आज प्रचार त के भनेर गर्छ भने सबै मलाई देखाउँछ, घरि यसो गरे देखाउँछ। मैले अब सुरुमा जाँदाखेरि बस्ने बेलामा यसो गरे होला, अनि उताबाट विद्यार्थी बोल्दैछन्, विद्यार्थी प्रतिनिधि, म यसो गर्दैछु के भन्दैछु, यसो गर्दैछु के भन्दैछु गरेको देखाएर केपी ओलीले गर्दा विश्वविद्यालय ध्वस्त पारो भनेर यत्रो आक्रोश सिनेटमा यहाँ त्यहाँ भनेर गलत यस्ता कुरा। झापा अस्ति गएँ, भागेर त्यहाँ जनताले लखेटेर भागेर आर्मी ब्यारेकमा गएर ज्यान जोगायो भन्ने छ्याप छ्याप ती